तराईका विभिन्न जिल्लामा औषधिको अभाव भएपछि सर्पदंशका साथै अन्य आवश्यक औषधि समेत महाशाखाले शुक्रबार पठाएको हो। विशेष गरी तराई क्षेत्रमा यतिबेला सर्पको बिगबिगी हुने गर्दछ। तराईका जिल्लाहरूमा हरेक वर्ष सर्पको टोकाइबाट औसत 4% को मृत्यु हुने गरेको तथ्याङ्क छ। तराई क्षेत्रका जनतालाई सर्पले डस्दा प्रयोग गरिने औषधिको अभाव पनि वर्षेनी हुँदै आएको छ। सर्पदंश औषधिको अभावले धेरैले ज्यान गुमाउनु पर्ने अवस्था बढ्न थालेकोले त्यसलाई न्यूनीकरण गर्न काठमाडौँबाट औषधि पठाइएको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर बाबुराम मरासिनीले जानकारी दिएका छन्।
कार्ययोजना बनाउँछौँ र त्यसपछि हामी चाहिँ अगाडि बढ्नुपर्ने जरुरी देखिएको छ। अलिकति अब एक महिना जति अर्को लाग्छ होला यो यसको विस्तृत कार्ययोजना बनाउनुको लागि।
महाशाखाकै नेतृत्वमा स्वास्थ्य कर्मीको टोली शुक्रबार हेटौँडा गएको छ। हेटौँडाबाट त्यस आसपासका आवश्यक जिल्लामा ती औषधि उपलब्ध गराइनेछ। हेटौँडा पठाइएका औषधिमा करिब 10 लाख रुपैयाँ बराबरको anti snake venom, anti rabies vaccine रहेको छ। त्यसै गरी नवलपरासी र रूपन्देहीमा पनि सोही मूल्य बराबरको औषधि पठाइएको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर बाबुराम मरासिनीले बताएका छन्। कैलाली लगायतका स्थानमा इन्धनको अभावले तत्काल औषधि पठाउन नसकिएको बताउँदै गृह मन्त्रालय र स्वास्थ्य मन्त्रालयसँग समन्वयन गरी छिट्टै पश्चिमी तराईका जिल्लाहरूमा सर्पदंश लगायत अन्य आवश्यक औषधि पठाइने तयारी भइरहेको महाशाखाले जनाएको छ।
नयाँ उपचारको नयाँ प्रविधि आएमा, उपचारको चाहिँ नयाँ अनि चाहिँ औषधिहरू आएमा बिरामीको हितको लागि हैन, सुरक्षित अनि चाहिँ त्यो मानिसहरूलाई सुरक्षित उपचारको लागि।
तराईका जिल्लामा वर्षेनी अभाव हुने सर्पदंशको औषधि बिरामीले मर्का खेपिसकेपछि मात्र पठाउने गरिएको गुनासो भने सर्वत्र सुनिन पाइन्छ। तराईका जिल्लाहरूलाई लक्षित गरी समयमै सर्पदंशको औषधि पठाउनतर्फ सरकारको ध्यान जान आवश्यक छ। न्युज 24 का लागि क्यामेरामा कान्छा डंगोलका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।